नमस्कार, म सङ्गीतकार रूपक जिमी। आज म तेह्रथुम जिल्ला म्याम्लुङ नगरपालिका जिरखिम्ती बजारमा यो सानो एउटा कार्यक्रमले आइपुगेको छु र यो कार्यक्रममा आइरहँदा मैले एउटा यस्तो बाल प्रतिभा भेटेँ जसको स्वर एउटा गड गिफ्टेड छ र यो दुर्गम ठाउँमा रहेर पनि यो बाल प्रतिभालाई म फेरि थोरै प्रसङ्ग जोड्न चाहेँ उहाँसँगको। र भाइको नाम के रे?
मेरो नाम केरसिङ थेगुवा लिम्बू।
केरसिङ थेगुवा लिम्बू।
हजुर।
कति भयो यहाँ अहिले, कति वर्षको भयो?
13।
13 वर्ष।
हजुर।
ल ठिक छ। अनि यो क्षेत्रमा गाउनु थालेको कति भयो?
धेर भएको छैन, 1-2 वर्ष मात्रै भएको छ।
1-2 वर्ष।
हजुर।
अनि 1-2 वर्षमा यति मिठो गाउन सक्छौ है, कसरी, कसको प्रेरणा र कसै घर परिवारले के भन्छन्, गा भन्छन् कि अब हुन्छ नि होइन, घर परिवारको एउटा प्रेरणा के छ अहिले सपोर्टहरू?
हजुर। गानै भन्नुहुन्छ, तर पढाइलाई चाहिँ नछोड भन्नुहुन्छ।
राम्रो।
पढाइलाई 99% दिए अनि 1% मात्रै गीतलाई चाहिँ भन्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ।
ए भनेपछि फ्यामिली सपोर्ट पनि आइरहेछ।
हजुर।
ए ल धन्यवाद भाइ। र म अब यो भिडियो सँगसँगै तपाईहरुलाई भाइको प्रस्तुति म देखाउन चाहन्छु।
सुशान्त केसीको
हुन्छ, जुनै भए नै हुन्छ,
ए सबिन राईको होला सायद त्यो। कसले गाएको मलाई एउटा त्यो
जुन सजिलो लाग्छ, जस्तो खालको सजिलो लाग्छ हैन, गाउनुस् ल।
मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। मलाई खुसी दिने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो बारेको कुरा। विशेष यति।
ठिक छ। अनि अर्को
अर्को चौबन्दीमा फटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा फटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टेके राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली भो ओह्रालो भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो।
ल।
यनाला ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी हो यो सोझी केटी, के भयो के भनुमा, के भयो के भनुमा, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु।
सरर जता चल्यो बतास त्यतै मन पनि उडिगयो। पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै